नमस्ते साथीहरू सबैजनालाई। आज गुड न्युज, रवि लामिछाने छुट्छ भन्ने कुराहरू गुड न्युज छ। सबैजनाले भगवान पशुपतिनाथसँग र 33 कोटी देवतासँग सबैजनाले प्रे गरौँ। जति पनि घन्टी मित्र साथीहरू हुनुहुन्छ जोडिनु होला र यो भिडियोलाई सेयर गर्नुहोला। सबैजनालाई भन्दैछु, मैले बिहानै पानी पनि नखाइकन आज रवि दाईको विषयमा एकदमै प्रार्थना गरेको छु, प्रे गरेको छु। तपाईँहरू पनि प्रे गर्नुहोला। आज रवि दाईको सुनवाई हुँदैछ होइन, रवि दाईको सुनवाई हुँदैछ। जे होस् आज रिहा हुनुहुन्छ भन्ने चाहिँ 100% छ, किनभने हिजोको दिनमा दम्मा देखाउने केही झोलेहरू पैसा जुन चाहिँ सहकारीको पैसा टन्नै खाएका थिए ती व्यक्तिहरू चाहिँ खुलेआम घुमाइरहेका थिए, ती व्यक्तिहरू पावरमा थिए, ती व्यक्तिहरूले अल्झाएर राखेको थियो मेरो रवि दाईलाई। अनि मेरो रवि दाई चाहिँ एकै रुपियाँ पैसा नखाने अनि खाएको खरबौँ रुपियाँ खाएको व्यक्ति चाहिँ खुलेआम हिँड्ने, अनि मेरो रवि दाई चाहिँ जेलमा बसिदिनु पर्ने उनीहरूको लागि। जे होस् आज सुनवाई छ, सबैजनाले भगवान्लाई प्रे गर्नुहोला। सबैजनाले साथीहरू भगवान् पशुपतिनाथलाई सम्झिनु होला र 33 कोटी देवतालाई सम्झिनु होला। र आज रवि दाई दुधको दुध पानीको पानी होस्। जति पनि कानुनप्रति भरोसा राख्नुहुने र कानुन चलाउनुहुने न्यायप्रतिहरू सबैजना, वकिल भयो, अदालत भयो, न्यायाधीश भयो, सबैजनालाई सद्बुद्धि दियोस् भगवान्ले भन्दै यति भन्न चाहन्छु। सबैजनाले आज कसैलाई केही नभनिकन साथीहरू रवि दाईको रिहाईको लागि भगवान्सँग प्रे गर्नुहोला, यति नै भन्न चाहन्छु। सबैजनाले देश तथा विदेशमा बस्नुहुने सबैजनाले रवि दाईको लागि प्रे गर्नुहोला साथीहरू। रवि दाई आज गुड न्युज छ, छुट्न सक्छ भन्ने धेरै हन्ड्रेडमा हन्ड्रेड नभनौँ 95 छ, तर यदि छुट्नुभयो भने यी कुकुरहरू छन्, बाघहरू छन्, बाघलाई खुट्टामा बाँधेर गाउँको वरिपरि कुकुरहरू भुकेका छन् नि, जब रवि लामिछाने छुट्छ त्यस पछाडि गाउँका कुकुरहरू सबै टाङमुनि पुछार लगाएर बस्नेछन्। जति पनि घन्टी प्रेमी साथीहरू हुनुहुन्छ रवि दाई तपाईँहरूलाई बिन्ती छ साथीहरू।